नमस्कार सम्पूर्ण साथीहरूमा नेपाली शेयर बजार च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत गर्दछौँ। सधैँ जस्तै नेपाली शेयर बजारसँग सम्बन्धित जानकारीहरू दिने क्रममा आज पनि हामीहरूले नयाँ आइपिओ निष्कासन हुन लागेको जानकारी लिएर आइपुगेका छौँ। सागर डिस्टिलरी लिमिटेडले सर्वसाधारणको लागि आइपिओ निष्कासन गर्ने मिति तय गरेको छ। कहिलेदेखि खुल्दैछ, कसरी दिने आवेदन, साथै यो कम्पनीको वित्तीय अवस्था कस्तो छ भन्ने कुराको जानकारी आज हामीहरूले यस भिडियोमा दिनेछौँ। यी र यस्तै जानकारीहरू हेर्न र सुन्नको लागि हाम्रो च्यानललाई फलो गर्दै चाहिँ गर्नुहोला। लागौँ अब कहिलेदेखि आइपिओ निष्कासन हुँदैछ भन्ने कुराको जानकारीतर्फ। यो कम्पनीको आइपिओ भदौको 25 गतेदेखि खुल्नेछ र भदौको 25 गतेदेखि भदौको 29 गतेसम्म यो कम्पनीको आइपिओ खुल्नेछ र यदि भदौको 29 गतेसम्म पर्याप्त आवेदन परेन भने चाहिँ यसको आवेदन दिन मिल्ने मिति भनेको असोजको 8 गतेसम्म रहनेछ। तर आजभोलि पहिलो अथवा दोस्रो दिनमा नै ओभर सब्सक्राइब हुने हुँदाखेरि यसको आवेदन मिति भनेको भदौको 29 गतेसम्म मात्रै रहनेछ। त्यसैले हजुरहरूले उक्त दिनसम्म आवेदन दिइसक्नु होला। साथै यो कम्पनीले कति किता आइपिओ निष्कासन गर्दैछ? कम्पनीले चाहिँ जारी पुँजी 72 करोड 60 लाख रुपियाँ बराबर 20%ले हुन आउने 14 करोड 52 लाख रुपियाँ बराबरको 14,52,000 किता आइपिओ चाहिँ निष्कासन गर्ने अनुमति प्राप्त गरेको थियो र त्यसमध्ये चाहिँ 10%ले हुन आउने 1,45,200 किता सेयर चाहिँ वैदेशिक रोजगारमा रहेका नेपालीहरूको लागि निष्कासन गरेर बाँडफाँड पनि गरिसकेको छ। त्यसैगरी कम्पनीले चाहिँ 5% अर्थात् 72,600 किता सेयर भनेको म्युचुअल फन्डहरूलाई बाँडफाँड गरिसकेको छ र त्यसैगरी 43,560 किता सेयर चाहिँ कम्पनीमा कार्यरत कर्मचारीहरूको लागि चाहिँ यसले चाहिँ सुरक्षित गरिसकेको छ भने अब बाँकी रहेको 11,90,640 किता सेयर चाहिँ अहिले निष्कासन गर्न लागेको हो। यसको चाहिँ प्रति किता 100 रुपियाँ अङ्कित दरका 11,90,640 किता सेयर चाहिँ यही भदौको 25 गतेदेखि भदौको 29 गतेसम्म आवेदन दिन मिल्ने गरी कम्पनीले आइपिओ निष्कासन गर्न लागेको छ। साथै यो कम्पनीको आइपिओमा कति किता आवेदन दिने त? यस कम्पनीको आइपिओमा भनेको न्यूनतम 10 किताका लागि आवेदन दिनुपर्नेछ भने अधिकतममा चाहिँ 10,000 कितासम्मको लागि आवेदन दिन सकिनेछ। यद्यपि अहिले अब 10,000 किता भनेको त पर्दैन, मात्रै वहीँ 10 किता हो, अहिले त 10 कित्तेको जमाना छ, त्यसैले सिर्फ 10 किता चाहिँ आवेदन दिँदा हुन्छ। त्यसैगरी यो कम्पनीको आइपिओमा आवेदन कसरी दिने त? कसरी दिने भन्ने सन्दर्भमा चाहिँ नेपाल धितोपत्र बोर्डबाट स्वीकृति प्राप्त गरेका सम्पूर्ण सिआसबा सदस्य बैंक तथा वित्तीय संस्थाहरू र तिनका तोकिएका शाखा कार्यालयहरूबाट साथै सिआसबा प्रणाली मार्फत पनि आवेदन दिन सकिनेछ। यो सिडिएससी क्लियरिङले तयार गरेको मेरो सेयरको एप्लिकेसन मार्फत पनि आवेदन दिन सकिनेछ। त्यसैगरी यो कम्पनीको रेटिङ कस्तो छ त, हैन? यसलाई चाहिँ यो आइपिओ निष्कासन गर्नको लागि रेटिङ गर्नुपर्ने हुन्छ। यो कम्पनीको रेटिङ चाहिँ कस्तो छ त? यो कम्पनीको रेटिङ चाहिँ इन्फोमेरिक्स क्रेडिट रेटिङ नेपालले चाहिँ क्रेडिट रेटिङ गरेको थियो। यसलाई IRN single B plus issuer rating प्रदान गरेको छ। यसले कम्पनीको समयमा वित्तीय दायित्व पूर्ण गर्न सक्ने अवस्थामा चाहिँ उच्च जोखिम रहेको सङ्केत गर्ने खालको चाहिँ क्रेडिट रेटिङ प्रदान गरेको छ। यस्तो किसिमको क्रेडिट रेटिङ रहेको कम्पनी सागर डिस्टिलरी लिमिटेडले चाहिँ आइपिओ निष्कासन गर्दैछ। हजुरहरूले पनि यसमा आवेदन दिनको लागि चाहिँ तयारी गर्दै गर्नुहोला। र साथै यो कस्तो कम्पनी हो त, यो कस्तो कम्पनी हो त भन्ने सन्दर्भमा चाहिँ यो सागर डिस्टिलरी लिमिटेड चाहिँ यो चाहिँ कम्पनी ऐन 2063 अन्तर्गत स्थापित कम्पनी हो भने यसको रजिस्टर कार्यालय चाहिँ देवचुली नगरपालिका वडा नम्बर 1 नवलपरासी जिल्लामा रहेको छ। साथै यसको कारोबार गर्ने मुख्य स्थानको रूपमा चाहिँ काठमाडौँ महानगरपालिका वडा नम्बर 1 लाल दरबार मार्ग काठमाडौँमा रहेको छ भने यसको उद्योग चाहिँ नवलपरासी जिल्ला देवचुली नगरपालिका वडा नम्बर 1 केउरेनीमा रहेको छ। र यो अब यो सागर डिस्टिलरी भन्दा बित्तिकै यो चाहिँ मदिरा उत्पादन गर्ने कम्पनी हो र यसले चाहिँ यो सागर डिस्टिलरी लिमिटेड कम्पनी ऐन 2063 बमोजिम मिति 2069 साल कार्तिक 26 गते आफ्नो उद्देश्य बमोजिम देवचुली नगरपालिका वडा नम्बर 1 नवलपुर जिल्लामा विभिन्न प्रकारका पेय पदार्थ उत्पादन गर्ने तथा बिक्री वितरण गर्ने प्राइभेट कम्पनीको रूपमा स्थापना भएकोमा मिति 2080 साल जेठ 7 गते प्राइभेट कम्पनीबाट पब्लिक कम्पनीको रूपमा परिणत भई श्री कम्पनी रजिस्टरको कार्यालय मिति 2080 2/19 गतेको कारोबार स्वीकृति पश्चात सागर डिस्टिलरी लिमिटेडको नाममा पब्लिक कम्पनीका रूपमा कारोबार सञ्चालन गर्दै आइरहेको कम्पनी हो। र यो कम्पनीको लगानी फिर्ता हुने अवधि भनेको 9 वर्ष, डिस्काउन्टमा लगानी फिर्ता हुने अवधि भनेको 11 वर्ष र खुद वर्तमान मूल्यको कुरा गर्ने हो भने चाहिँ यसको 1,85,01,72,852 रुपियाँ चाहिँ यसको खुद वर्तमान मूल्य छ भने यसको आन्तरिक प्रतिफल दरको कुरा गर्ने हो भने 27.25% रहेको छ। र यसको नेटवर्थ सम्बन्धी विवरण हेरौँ। अब यसको आर्थिक वर्ष 2080-81 को वास्तविक विवरणमा चाहिँ 3 रुपियाँ 71 पैसा यो ऋणात्मकमा यसको इपिएस छ भने त्यसै गरी यसको प्रक्षेपित विवरणको कुरा गर्ने हो भने अबको 3 वर्षमा 15 रुपियाँ 82 पैसा पुर्याउने प्रक्षेपण गरिएको छ। त्यसै गरी यसको नेटवर्थको कुरा गर्नुहुन्छ भने चाहिँ यो 80-81 को वास्तविक विवरणमा चाहिँ 106 रुपियाँ 52 पैसा छ भने अबको 3 वर्षपछि 130 रुपियाँ 27 पैसा पुर्याउने चाहिँ प्रक्षेपण गरिएको छ। त्यसै गरी यसको यो जगेडा कोष तथा सञ्चित नाफा नोक्सानको कुरा गर्दाखेरि चाहिँ आर्थिक वर्ष 2080-81 मा चाहिँ 23,13,95,368 रुपियाँ यो चाहिँ नाफामा देखिन्छ भने त्यसै गरी अबको 3 वर्षपछि 2084-85 मा 41,33,05,739 रुपियाँ नाफा गर्ने चाहिँ प्रक्षेपण गरेको छ। यस्तो किसिमको वित्तीय अवस्था रहेको यो कम्पनी सागर डिस्टिलरी लिमिटेडले यही भदौको 25 गतेदेखि सर्वसाधारणको लागि आइपिओ निष्कासन गर्न लागेको छ। यसमा हजुरहरूले आवेदन दिनको लागि चाहिँ तयारी गर्दै गर्नुहोला। हस्त, धन्यवाद। यस्तै यस्तै जानकारीहरू हेर्न र सुन्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। साथै मन पर्यो भने लाइक र मनमा लागेका केही कुराहरू कमेन्ट गर्न नबिर्सनुहोला। साथै साथीहरूलाई सुनाउनको लागि सेयर गर्न र छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नबिर्सनुहोला।